नमस्कार, नेपाली नेता न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यस कारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। दर्शकवृन्द, इरान र इजरायलको वारले खाडीमा रहेका नेपालीहरूलाई निकै ठुलो त्रास, दुबईमा मिसाइल प्रहार, यसबारेमा विशेष जानकारी, देशभरको निर्वाचन माहौल, दलका गतिविधि र एकले अर्कालाई आरोप प्रत्यारोप लगाउँदै गरिएको चुनावी प्रचारले कस्तो प्रभाव पार्दैछ। रासपाको देशैभरि घन्टी लहर हुँदा एमाले रक्षात्मक, ओली झापाबाट निस्किन सकेनन्। गगन कुमार थापाले आज 6 ठाउँ सम्बोधन गर्ने। देश दुनियाँमा आज के के हुँदैछन् र के के भए यसबारेमा पुरै जानकारी दिनेछौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। अहिले देश चुनावमय छ र कसैले पत्याए पनि नपत्याए पनि घन्टीको माहौल बढेको देखिन्छ। यो माहौलले मतदानमा कति अर्थ राख्ला त्यो बेग्लै कुरा हो। यसका लागि परिणाम नै पर्खिनुपर्ने हुन्छ। पार्टी स्थापनाको 6 महिना पनि नबित्दै रवि लामिछानेले संसदकै चौथो ठुलो शक्ति बनाएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अर्थात् ठुलो चौथो दल बनाइदिए र अहिले जेनजी विद्रोहलाई अपनाएर यो पार्टी देशभर फैलिएको छ। विगतमा इतिहास परिवर्तनको साक्षी छन् जनता। हालै भएको जेनजी विद्रोहले तिनै जनता र सिङ्गो एक जेनजी पुस्ताको चरम असन्तुष्टिको विस्फोट हो। त्यसकारण पनि यस पटकको चुनावी परिणाम विगतको भन्दा फरक नहोला भन्न सकिँदैन। देशमा अहिले असामान्य राजनीतिक तरङ्ग छ। परम्परागत शक्तिलाई चुनौती दिँदै नयाँ अनुहार र नयाँ नाराले चुनावी माहौल तताइरहेको छ। सामाजिक सञ्जालदेखि सडकसम्म युवा पुस्ताको असन्तुष्ट सङ्गठित राजनीतिक अभिव्यक्तिमा रूपान्तरण हुँदै गएको देखिन्छ। यही पृष्ठभूमिमा नयाँहरूतर्फ पनि लहर चलिरहेको छ। विपक्षीहरूले यो लहर क्षणिक हावा हुन्डरी भनिरहेका छन् र उनीहरूले आफूहरू नै देशको दीर्घकालीन राजनीतिक पुनर्संरचनाको संवाहक भनिरहेका छन्। यो बीचमा चुनावी माहौल भने रोचक बन्दै गइरहेको छ। रासपाको बहारलाई हाहुको संज्ञा दिएका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले देशव्यापी चुनावी अभियानमा जान सकिरहेका छैनन्। कारण उनले पटक पटक जित्दै आएको निर्वाचन क्षेत्र झापा 5मा आफ्नै चुनावी प्रचार गर्दै भोटको निम्ति बिन्ती गरिरहनु परेको छ। त्यहाँ एक कार्यकाल मेयर पनि पूरा नगरेका रासपका वरिष्ठ नेता बालेन शाह चुनावी मैदानमा ओलीलाई टक्कर दिन पुगेपछि ओली झापाबाट बाहिर निस्किन सकिरहेको अवस्था छैन। नेपालको राजनीतिक इतिहास जति लामो छ त्यति नै जनताको दुःख पीडा र बलिदानीसँग जोडिएको छ। 2007 सालदेखि 2046 साल हुँदै 2062-63मा भएको जनआन्दोलन भनेको जनता जागेको बेला थियो। त्यस बेला पनि जनताले राजनीतिक नेतृत्वबाट कम्तीमा सुशासनको आकांक्षा राखेका थिए। तर यथार्थमा हरेक व्यवस्था परिवर्तनपछि पनि आम जनताको अवस्था परिवर्तन हुन सकेन। पुराना दलहरू सत्ता केन्द्रित शुभ लाभ र व्यथितिका वाहक पनि अनि बिचौलियाहरूको दास बने। आन्दोलनका एजेन्डा के थिए उनीहरूले बिर्से वा सम्झिन चाहेनन्। न्यायपालिका र सरकारी निकायमा राजनीतिक हस्तक्षेप, बिचौलिया तन्त्र, भ्रष्टाचार र बाहिरी दबावले राजनीतिक प्रणालीलाई कमजोर बनाइरह्यो। राजनीतिक अर्थव्यवस्थादेखि सत्तामा पुगेका नेताहरूले व्यक्तिगत आकांक्षा पूरा गर्नेका नाममा देश र जनताले पटक पटक बलि चढाउनु पर्यो। पछिल्लो पटक संविधान जारी भएको वर्षौं बिते पनि यसको कार्यान्वयन कमजोर रहँदा मधेसी, थारू, जनजाति लगायतका समुदायका जायज गुनासाहरू अझै सम्बोधन भएका छैनन्। तर तिनी मुद्दा उठाइरहेका राजनीतिक दलका लागि भने अझै भोटको एजेन्डा बनिरहेका छन्। यसपटक पनि उनीहरू पुरानै नाहरा दोहोऱ्याउन उनीहरू लाज पनि मानिरहेका छैनन्। यही असफलता र निराशले राजनीतिमा नयाँ राजनीतिक दल र युवाहरू जन्मिरहेका छन्। युवा मतदाताले पारदर्शिता, नीतिगत जवाबदेहिता, योग्य नेतृत्व र परिणाममुखी नेतृत्व तथा सफा राजनीति चाहिरहेका छन्। वैकल्पिक दलहरू भ्रष्टाचार विरोधी, परिवर्तनशील र सामाजिक न्यायमुखी एजेन्डा लिएर आफ्नो स्थान बढाउँदै गएका छन्, जसले गर्दा पुराना दलहरूलाई निकै ठुलो धक्का लाग्ने शङ्का देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसले आज आइतबार काठमाडौँ उपत्यकामा 6वटा चुनावी सभा गर्ने भएको छ। चुनावी सभाहरूमा पार्टी सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा र प्रवक्ता देवराज चालिसीले सम्बोधन गर्ने भएका छन्। आज दिउँसो 1 बजे काठमाडौँ 10 को किर्तिपुरमा हुने चुनावी सभामा सभापति थापा र प्रवक्ता देवराज चालिसीले सम्बोधन गर्नेछन्। काठमाडौँ क्षेत्र नम्बर 10मा नेपाली कांग्रेसले जिल्ला सदस्य हिमाल कार्कीलाई उम्मेद्वार बनाएको छ। दिउँसो 2 बजे भक्तपुरको ठिमीमा हुने कार्यक्रमको चुनावी सभामा पार्टी उपसभापति विश्वप्रकाश शर्माले चुनावी सम्बोधन गर्ने तालिका रहेको काङ्ग्रेस निर्वाचन प्रचार प्रसार समितिले जनाएको छ। भक्तपुर 2मा काङ्ग्रेसले वरिष्ठ पत्रकार कवीर राणालाई चुनावी मैदानमा उतारेको छ। युवा नेता कवीर शर्मालाई उम्मेद्वार बनाएको काठमाडौँ निर्वाचन क्षेत्रमा 2 को पेप्सुकोला टाउन प्लानिङमा हुने चुनावी सभामा पनि उपसभापति शर्माले सम्बोधन गर्ने तालिका रहेको छ। युवा नेता प्रमोद हरि गुरागाई उम्मेद्वार रहेको काठमाडौँ निर्वाचन क्षेत्र 7 को बालाजु चोकमा दिउँसो 3 बजे चुनावी सभा हुने भएको छ भने दिउँसो 3:30 बजे काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 र 6 को संयुक्त चुनावी सभा सभामुखी चोकमा हुने समेत बताइएको छ। त्यस्तै दिउँसो 4 बजे काठमाडौँ क्षेत्र नम्बर 4 को बालुवा खानीमा हुने काङ्ग्रेसको चुनावी सभामा सभापति गगन थापाले सम्बोधन गर्ने कार्यतालिका रहेको नेपाली काङ्ग्रेसले जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सनम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ राईले पुराना दलहरूले देशका लागि काम नगरेपछि आफूहरू चुनावी मैदानमा आउनु परेको बताएका छन्। शनिबार ललितपुरमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै उनले एकपटक पटक पटक जनताले जिताएर पठाउँदा समेत देशका लागि काम नगरेपछि आफूहरू चुनावी मैदानमा आउनु परेको बताए। उनले जेनजी आन्दोलनपछि मुलुक सङ्कटमा पर्दा ठूला भनिएका दलका नेताहरू कति कति कतै नदेखिएको तर्क गरे। त्यस्तै साम्पाङले घन्टी बजाउँदै आएको दल अब नयाँ नभएको समेत उल्लेख गरे। राजसभाका सभापति दुई पटक उपप्रधान एवं गृहमन्त्री भइसकेकाले यसले आफूलाई नयाँ दल भन्न नमिल्ने बताएका छन्। साम्पाङले राजसभा सभापति रवि लामिछाने गृहमन्त्री हुँदा नै सहकारी ठगी प्रकरणमा मुछिएको भन्दै दोष जति सबै जीवी राईमाथि थोपार्ने काम गरेको आरोप लगाएका छन्। उनले देश बनाउने जिम्मेवारी युवाहरूको नै भएकाले उनीहरूलाई उत्पादन र विकासको शक्ति बनाउने योजना रहेको धारणा व्यक्त गरेका छन्। जीवी राईलाई भगाएको रवि लामिछानेले नै हो भन्दै उनले आक्रोश समेत पोखेका छन्। दर्शकवृन्द, यतिखेर इरान र इजरायलको द्वन्द्वले विश्व नै तरङ्गित भएको छ। विभिन्न देशहरू यतिखेर त्रहिमाम भइरहेका छन्। इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको मृत्यु भएको पुष्टि भएको छ। इरानी राज्य नियन्त्रित टेलिभिजनले खामेनी मृत्यु भएको औपचारिक रूपमा पुष्टि गरेको हो। आँखाभरि आँसु देखिएका सरकारी टेलिभिजनका एक प्रस्तोताले मुलुकमा 40 दिनसम्म शोक बिदा मनाउने घोषणा समेत गरेको छ। यसबाहेक 7 दिन सार्वजनिक बिदा पनि घोषणा गरिएको छ। यसअघि इरानी सरकारी सञ्चार माध्यमले हमलामा परी खामेनीकी छोरी, ज्वाइँ तथा नाति नातिना र एकजना बुहारी पनि मारिएको जनाएको छ। 85 वर्षीय खामेनी सन् 1989 देखि इरानको सर्वोच्च नेताका रूपमा शक्तिशाली पदमा आसीन रहेका थिए। खामेनी सन् 1979को क्रान्तिपछिका इरानका दोस्रो सर्वोच्च नेता हुन्। सन् 1989मा रोहुल्ला खामेनीको निधनपछि उनी सर्वोच्च नेता बन्न पुगेका थिए। खामेनीका कट्टरपन्थी धारणा र नीतिहरूले नै हालको इस्लामिक गणतन्त्रमा मानिसहरूको जनजीवनलाई आकार दिएको हो। विगत 4 दशकदेखि शक्तिमा रहिआएका खामेनीको कार्यकालको शक्तिले उनलाई देशको सर्वशक्तिमान व्यक्ति समेत बनाएको थियो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि खामेनी मारिएको घोषणा गरिसकेका छन्। दर्शकवृन्द, भर्खरै मात्रै प्राप्त समाचार अनुसार दुबईमा पनि इरानले आक्रमण गरेको छ। भर्खरै हामीलाई समाचार प्राप्त भए अनुसार संयुक्त अरब इमिरेट्सको अबुधाबी स्थित जयद अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन हमला भएको छ। संयुक्त राज्य अमेरिका र इजरायलले इरानमा आक्रमण गरेपछि इरानले जवाफी कारबाही स्वरूप मध्यपूर्व र खाडीका विभिन्न देशहरूमा रहेका अमेरिकी सैन्य संरचनालाई लक्षित गरेर आक्रमण गरेको थियो। आबुधाबीको जयद विमानस्थलमा भएको हमलामा एकजनाको मृत्यु भएको अमेरिकी टेलिभिजन नेटवर्क सीएनएनले जनाएको छ। आक्रमण परी 7 जना घाइते भएका छन्। विमानस्थल प्रशासनले मृतक एसियाली नागरिक रहेको भनेको छ। घाइतेहरूको उपचार भइरहेको पनि उसले जनाएको छ। विमानस्थलले सर्वसाधारणलाई अफवाह नफैलाउन र आधिकारिक स्रोतबाट प्राप्त सूचनामाथि विश्वास गर्न आग्रह गरेको छ। अवस्थाबारे थप आवधिक जानकारी क्रमशः सार्वजनिक गरिने जनाइएको छ। यसअघि साँझतिर अबुधाबी स्थित विमानस्थलतर्फ ठूलो आवाज सुनिएको थियो। मुख्य टर्मिनल बाहिर आपतकालीन सवारी साधनहरूको बाक्लो उपस्थिति र सडक किनारमा मानिसहरूको भिड देखिएको सीएनएनले जनाएको छ, जसले गर्दा खाडी मुलुकका Saudi Arabia, Qatar, Dubai, Bahrain, संयुक्त अरब इमिरेट्स लगायतका देशहरू रेड जोनमा परेका छन्। यतिखेर इरानले यी देशहरूलाई निशाना बनाएको छ। कुवेत लगायतका देशहरूलाई इरानले निशाना साधेको छ, जसले गर्दा जति बेला पनि जे हुन सक्ने भन्दै नेपालबाट कतार जान थालेका यात्रुहरूलाई पनि उनीहरूको उडानलाई रद्द गरेर यतिखेर वैदेशिक रोजगारीमा जान थालेका युवाहरू पनि यतिखेर एयरपोर्टमै अलपत्र परेको अवस्था छ।